अनि यसको जवाब हामी नदिने? जबकि सडक विभागले हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन, बिगार्न नहुने।
सडक विभागले किन काट? सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त?
खै त, खै त, खै त, खै त,
के त?
न्यु रोडमा जुन अहिले तोडफोड भइरहेछ र सडक विभागले त्यसलाई रोकेको छ।
कसले घटाउनु लाग्यो? घटाउने कुरा कसरी भयो?
कस्तो प्रश्न गर्दै हुनुहुन्छ तपाईँ? कस्तो प्रश्न गर्दै हुनुहुन्छ
घटाउने कुरा कहाँ भयो? राइट अफ वे घटेको छ?
तपाईँ? पेटी घटाउने कुरा छैन त्यहाँ,
पेटी बढाउने चाहिँ कुरा हो, क्यारेज वे घटाउने कुरा हो।
त्यो पेटी बढाउने कुरा भइरहेको छैन।
तपाईँले घटाउने भन्नुहुन्छ फेरि।
छैन, होइन, मेरो कुनै आपत्ति छैन।
रघुवीर महासेठको नाम जोड्दाखेरि आपत्ति छैन है?
त्यो यसलाई म सकारात्मक रूपमा लिएको छु। त्यो बनाउनै पर्छ, सरकारले बनाउनै पर्छ।
तपाईँलाई के च्यालेन्ज दिने ल भन्नु? के कुराको च्यालेन्ज दिने?
अनि तपाईँ के भनिराख्नु भएको छ? मैले न्यु रोडलाई माया गर्न नपाउने? म चाहिँ मेरो
तपाईँ देशलाई माया गर्नु न, किन न्यु रोड मात्रै? देशलाई माया गर्नु, तपाईँले सबैलाई माया गर्नु पाउनुहुन्छ।
त्यो छुट त तपाईँलाई पनि छ, मलाई पनि छुट छ नि।
तपाईँको वार्डमा एउटा ल 24 नम्बर वडा अध्यक्षलाई फुटपाथ चाहियो रे, के गर्ने त अब?
तपाईँ किन
तपाईँलाई सोध्ने?
प्रमुखज्यू, न्यु रोड भनेको इन्द्रचोक मात्रै होइन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष चीन काजी महर्जन बीच कार्यपालिकाको बैठकमा चर्काचर्की परेको छ। यसले एउटा के देखाएको छ भने राजनीतिक आग्रह र पूर्वाग्रहमा कतिसम्म हुँदो रहेछ भन्ने एउटा दृष्टान्त आजको यो घटनाले देखाएको छ। आज काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष जसरी प्रस्तुत भएका छन्, उनको प्रस्तुति हेर्दा यस्तो लाग्थ्यो उनी काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष कम, उनी सडक विभाग र भौतिक पूर्वाधार मन्त्रालयका प्रवक्ता ज्यादा हुन्। त्यो खालको प्रस्तुति आज वडा नम्बर 22 का वडा अध्यक्षले देखाएका छन्। बालेन शाह पटक पटक भन्दै थिए वडा नम्बर 24 मा हामीले सडक पेटी विस्तार गरिरहेका छौँ। वडा नम्बर 24 का वडा अध्यक्षले यो खालको माग गर्नुभयो, त्यहाँनिर पैदल यात्रुलाई समस्या भयो, विभिन्न खालका समस्या भयो, उहाँको माग अनुसार हामी अगाडि बढ्यौँ। 22 नम्बरमा काम भएकै छैन। वडा नम्बर 24 को काम गर्न मैले के तपाईँसँग 22 नम्बर वडाको अनुमति लिनुपर्ने हो, वा तपाईँको वडामा मैले काम गर्न, तपाईँको आग्रहमा काम गर्न अरू वडा अध्यक्षहरूसँग मैले अनुमति लिनुपर्ने हो? सम्बन्धित जो वडा अध्यक्षले जुन खालको माग गर्छन् त्यसैलाई आधार मानेर काठमाडौँ महानगरपालिकाले काम गर्छ। तपाईँलाई किन आपत्ति? त्यसको जवाफ स्पष्ट र सटिक जवाफ वडा अध्यक्ष 22 नम्बरका वडा अध्यक्षसँग देखिएन। उनले केवल पब्लिकको सेन्टिमेन्ट क्यास गर्ने कोसिस गरेको देखियो। उनी बारम्बार भन्दै थिए न्यु रोड सबैको हो, त्यसलाई विखण्डन नगरौँ। बालेन शाह भन्दै थिए वडाहरू छुट्याएको न्यु रोडको मैले होइन। यो खालको स्थिति हेर्दाखेरि हामी स्पष्ट के भन्न सक्छौँ भने यो कुनै राजनीतिक आग्रह, पूर्वाग्रह, राजनीतिक आक्रोश मात्र थियो। त दर्शकवृन्द, आजको हेडलाइन विशेषमा हामीले आखिर यो राजनीतिक आग्रह, पूर्वाग्रह र आक्रोश किन थियो, हाम्रो मुलुकमा राजनीतिले कतिसम्म गाँजेको छ, पुराना राजनीतिक दलहरूले कसरी मान्छेहरू तयार पारेका छन्, इमर्जिङ पावरहरूलाई कसरी रोकिन्छ र साँच्चै हाम्रो मुलुकमा कसैले केही काम गर्न खोज्दा कानुनी डन्डा आफ्ना पक्षका मान्छेहरूलाई कतिसम्म परिचालन गर्छन् भन्ने खालको उदाहरण पनि आजको यो घटनाले लगभग एउटा देखाएको छ। यसको हामी भित्री पाटोसम्म जानेछौँ, तर यहाँहरू समक्ष हामी यहाँहरूले मूल्याङ्कन गर्नुहोला। हामी यो र ऊ, यसको र त्यसको पक्षमा भनिरहेका छैनौँ। आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग वडा नम्बर 22 का वडा अध्यक्षले जुन खालका प्रश्न, जुन खालका आरोप एकपछि अर्को गर्दै लगाएर बालेन शाहले जुन खालको जवाफ दिए, यसबाट यहाँहरू अलिकता मूल्याङ्कन गर्नुहोला। यहाँहरूलाई मूल्याङ्कन गर्न आग्रह गर्दै एकैछिन यो भिडियो यहाँहरू समक्ष म प्रस्तुत गर्दैछु।
जब सडक विभागले चाहिँ यो कामप्रति आपत्ति विमति जनाइसकेको छ,
सडक विभागले आपत्ति जनाएको होइन। सडक विभागले आपत्ति जनाएको भए उसलाई 15 दिनभित्र रिप्लाई दिनु भन्दाखेरि उसले दिएको छैन, ठेक्का लगाइसकेको छ। सडक विभागले बनाएको फुटपाथै होइन त्यो, काठमाडौँ महानगरपालिकाले बनाएको।
होइन, हाम्रो संस्थामा म अर्को कुरा गरिनँ, हाम्रो संस्थामा राज्यको विधि विधान मान्ने कि नमान्ने, हामीले सम्मान गर्ने कि नगर्ने, हामी कहाँ छौँ?
राज्यको प्रोसेसमा महानगरपालिकाले सडक विभागलाई चिठी काटेको 15 दिनभित्र उसले जवाब नदिँदा त्यो मान्य सर हुन्छ।
होइन, सडक विभाग, हेर्नुहोस् मेयर साहब, सडक विभागको कुरा उहाँहरूको पनि कान छ, आँखा छ, मुख छ, उहाँहरूले बोल्नु होला, उहाँहरूले सुन्नु होला, देख्नु। तर न्यु रोडको हकमा न्यु रोडको हकमा इभेन वडा नम्बर 22 को वडा अध्यक्ष मात्रै होइन, त्यहाँको स्थानीय मात्रै होइन, त्यहाँको मतदाता करदाता मात्रै होइन, सबैले बोल्न पाउँछ न्यु रोड भनेको त। न्यु रोड के हो? न्यु रोडको इतिहासलाई मेट्ने गरी यत्रो गेम चेन्जर प्लान हुँदैछ भने हामीसँग छलफल गर्न नहुने
गाडी कुद्नलाई जति बाटो चाहिन्छ त्यति बाटो छोडेर बाँकी हिँड्नलाई राख्दा कसरी इतिहास मेटिन्छ?
होइन। त्यो मापदण्ड के हो? जबकि हामी यहाँ न्यु रोड यो देशको होइन,
इतिहास भने के हो? अहिले त्यहाँ भएको सडक र फुटपाथ मापदण्डमा छैन, हामीले मापदण्डमा ल्याउन खोजेको। सडक विभागको पहिला काम थियो, सडक विभागले त्यो फुटपाथ र बाटो बनाएन, त्यही भएर महानगरले ठेक्का खोल्यो।
होइन यो काम मेयर साहब यो काम सडक विभागको सहमति, सडक विभागको मापदण्ड अनुसार छ भनेर मलाई भन्ने के अप्ठ्यारो भयो नि त? उसको सहमति लिएर आउनुहोस् न।
उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गयो।
अनि त्यो पत्र किन आइरहेछ? काम ल
पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो,
कस्तो पोलिटिकल? तपाईँले थाहा नभइकन पत्र आउँछ, मिडियामा आउँछ,
कस्तो थाहा नभइकन पत्र अरूले काटेको मलाई थाहा हुन्छ के?
तपाईँलाई यसमा थाहा छैन? सडक विभागले त्यो काम नगर्नु नगराउनु भन्न भन्दै गर्यो त्यो।
सडक विभागको अधिकार क्षेत्रमै पर्दैन त्यो बाटो, पहिलो कुरा त्यसरी बुझ्नु पर्छ। सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ,
अनि सडक विभागले किन पत्र काट्दैछ?
अब किन काट्दैछ के थाहा उसलाई?
अनि यसको जवाब हामी नदिने? जबकि सडक विभागले हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन, बिगार्न नहुने।
सडक विभागले किन सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त?
खै त खै त खै त खै त त्यो सहमति खै त?
के त सहमति भनेको
सहमति हुँदा हुँदैन सडक विभागले किन चाहिँ पत्र काट्दैछ हामीलाई?
हो त्यो गैर कानुनी छ, त्यसको लागि कानुनी कारवाही गर्छौँ हामीले। सडक विभागले गरेको काम गैर कानुनी छ, सडक विभागले सहमति हुँदा हुँदै पनि पत्र काट्नु चाहिँ गैर कानुनी हो।
होइन, कानुनी कारवाही होला नहोला आफ्नो ठाउँमा छ। यो विषय, यो घटनाक्रम यहाँसम्म विकास भइसकेपछि 22 वटाको जनता, त्यहाँको स्थानीय करदाता, न्यु रोडलाई माया गर्ने मान्छेहरूको छलफल विषय हुनसक्छ सक्दैन?
छलफल गरेरै गरे हो
खै त कोसँग गर्नुभयो तपाईँले?
त्यहाँको जनता, त्यहाँको वडाध्यक्षहरूसँग।
त्यहाँको जनता पनि तपाईँहरूले यहाँ के गर्नु? म एउटा साथीहरूलाई जानकारी दिउँ, जब स्थानीय हामी मतदाता जनप्रतिनिधिहरूसँग चाहिँ यो विषय विमतिमा रहेको, सहमति नभएको भएपछि हाम्रो केही साथीहरू, म नाम लिन चाहन्न, व्यापारी साथीहरूसँग चाहिँ व्यापार सङ्घको चाहिँ नेता साथीहरूसँग उहाँले छलफल गर्नुभयो। स्थानीयहरूको यो फलान फलान मान्छेको विरोध छ, तपाईँले साथ दिनु पर्यो। यो देशमा सम्बन्धित भूगोलमा के गर्ने नगर्ने भनेर व्यापारीसँग सोध्ने कि त्यहाँको स्थानीय मतदाताहरूसँग सोध्ने? त्यहाँ स्थानीय जो त्यहाँ बस्छ सुत्छ जन्मिएको मान्छेलाई सोध्ने हो? कसको आडमा चाहिँ काम हुन खोज्दैछ? अनि न्यु रोडमा चाहिँ पेटी बढाउने भन्ने कुरा चाहिँ बत्ती बाल्ने अनि पिच गर्ने जस्तो, जबकि सडकको दायाँ बायाँ रहेको पेटी त्यो घटाउने कुरा हुँदैछ, त्यो म्यानिपुलेट हुने कुरा हुँदैछ। यो देशमा
दायाँ बायाँ घटाउने कहाँ, कसले घटाउनु लाग्यो? घटाउने कुरा कसरी भयो?
कस्तो प्रश्न गर्दै हुनुहुन्छ तपाईँ? कस्तो प्रश्न गर्दै हुनुहुन्छ
घटाउने कुरा कहाँ भयो? राइट अफ वे घटेको छ,
तपाईँ? पेटी घटाउने कुरा छैन त्यहाँ,
पेटी बढाउने चाहिँ कुरा हो, क्यारेज वे घटाउने कुरा हो।
त्यो पेटी बढाउने कुरा भइरहेको छैन,
तपाईँले घटाउने भन्नुहुन्छ फेरि
त्यो सडक घटाउने कुरा भइरहेको छैन।
सडक घटाउने भने जति चाहिने हो मापदण्डमा त्यति मात्रै राख्ने हो।
कस्तो मापदण्ड? के मापदण्ड?
मापदण्डमा 7.5 मिटर हुनुपर्नेमा अहिले त 12 मिटर छ, कतै कतै 9 मिटर होला, कतै 11 मिटर होला। र व्यक्ति हिँड्नलाई दैनिक लाखौँ लाख हिँड्ने ठाउँमा कति चाहिन्छ त्यति चाहिँ मापदण्डमा राख्नुपर्छ।
होइन, सार्वजनिक सडकमा बोल्ने कुरा सडक विभागको आफ्नै ऐन छ, होइन? हामी उहाँसँग समन्वय गर्ने कि नगर्ने?
सडक विभागको ऐन अनुसार हो त्यो, हामीले गरेको काम चाहिँ सडक विभागको ऐन अनुसार छ।
अनि खै किन पत्र काट्दैछ हाम्रो संस्थाले?
अब किन काट्दैछ त्यो कानुनी कारवाही गरौँला नि त,
किन कानुनी कारवाही ढिला होला, त्यहाँ काम पहिले भइरहेछ।
काम त ठेक्का लगाएपछि काम भइहाल्छ नि।
अनि एउटा कुरा, न्यु रोडमा अहिले जे काम हुन लागेको छ त्यो साँच्चै राम्रो जनपक्षीय छ भने आउनुहोस् न, म तपाईँलाई बाजा बजाएर, धिमे बाजा बजाएर स्वागत गरौँला, नरबल फुटाल्नु, शिलान्यास गर्नुहोस्। अनि राति राति लुकी लुकी किन काम गर्न आउनु पऱ्यो? अनि हाम्रो काम अहिलेसम्म कुनै पनि विकासको काम अनि लुकी लुकी राति राति गर्ने हो? विकासको काम जनताको लागि काम गरेको भने ताली बजाउनु पऱ्यो, थपडी बजाउनु पऱ्यो, सिन्दुर जात्रा हुनु हामी त्यसरी गरेर होइन, पूजाआजा गरेर हामी काम गर्ने त्यस्तो शैली छैन, हामीसँग परम्परा छैन, अभ्यास छैन। अनि राति राति काम गर्न आउने न्युरोडको जनता राति राति पढेर गर्नुपर्ने हाम्रो काम चाहिँ नगर प्रहरी 200 जना चाहिँ उभिएर गर्ने हो, सुरक्षाको पहरामा विकास काम गर्ने हो, अनि त्यहाँको वडा अध्यक्षलाई विपक्षी बनाएर काम गर्ने हो। त्यो
तपाईँको वार्डमा कामै भएको छैन, तपाईँ 24 नम्बर वार्डमा भएको कामलाई तपाईँलाई किन यति धेरै समस्या हो त्यो चाहिँ बुझाउनुहोस् त पहिला।
कस्तो न्युरोडलाई तपाईँ के खण्डीकरण टुक्रा टुक्रा पार्नुहुन्छ?
खण्डीकरण वडाले गरेको छ, सरकारले गरेको छ।
ल उभिनुहोस् न, तपाईँको तर्क गर्नुहोस् न, वडा अध्यक्षले गरेको काम 22 वडाको वडा अध्यक्षले गरेको काम गलत छ, त्यो च्यालेन्ज होला, स्वीकार्छौँ म। तपाईँ च्यालेन्ज गर्नुहोस् ल, आज यो बैठकमा च्यालेन्ज गर्नुहोस्। 22 वडाले अहिलेसम्म गरेको यो जति पनि गरिबी छ गैर कानुन सम्बन्धी तपाईँ कानुन रूपमा जानुहोस्, तयार छु।
मलाई प्रतिपक्ष बनाएर यहाँ यो सहर बन्दैन।
तपाईँलाई के च्यालेन्ज दिने ल भन्नु, के कुराको च्यालेन्ज दिने?
अनि तपाईँ के भनिराख्नु भएको छ? मैले न्यु रोडलाई माया गर्न नपाउने? म चाहिँ मेरो
तपाईँ देशलाई माया गर्नु न, किन न्यु रोड मात्रै? देशलाई माया गर्नु, तपाईँले सबैलाई माया गर्नु पाउनुहुन्छ।
त्यो छुट त तपाईँलाई पनि छ, मलाई पनि छुट छ नि।
तपाईँको वार्डमा एउटा ल 24 नम्बर वडा अध्यक्षलाई फुटपाथ चाहियो रे, के गर्ने त अब?
तपाईँ किन
तपाईँलाई सोध्ने?
प्रमुखज्यू, न्यु रोड भनेको इन्द्रचोक मात्रै होइन, तपाईँलाई थाहा छ होला यो कुरा। के भनिराख्नु भएको छ तपाईँ? न्यु रोड भनेको इन्द्रचोक मात्रै हो?
कुनै वार्डलाई के चाहियो सबै तपाईँलाई सोध्ने?
न्यु रोड भनेको हजुर ल तपाईँले चाहिँ हेर्नुहोस्, यो संस्था भनेको चाहिँ हामी सबै दाजुभाइ जस्तै हो, यो परिवार हो।
अब कुनै वार्डलाई केही चाहियो, ठेक्का लाग्यो, ठेक्का भइसक्यो, तपाईँलाई सोध्ने अब फेरि?
तपाईँले चाहिँ अब 22 र 24लाई छुट्याएर नहेर्नुहोस्।
यसो 24 को वडा अध्यक्ष त्यही हुनुहुन्छ, उहाँले चाहिँदैन भन्नुहुन्छ भने रोक्ने काम।
न्यु रोड होइन, त्यो सोध्ने काम तपाईँ हो, म किन सोध्ने? कस्तो कुरा गर्नुहुन्छ? प्रश्न तपाईँ
तपाईँको वार्डको तपाईँ मलाई सोध्नु, मैले तपाईँलाई सोधौँला, कुरा छलफल गरौँ। अर्काको वार्डको तपाईँलाई के चासो हो?
सोध्नुहोस् न, उहाँलाई सोध्नुहोस् न,
विनोद राज भण्डारीज्यू, तपाईँलाई फुटपाथ त्यहाँ बढाउन चाहिएको छै छैन भन्नु पऱ्यो।
ज्वजलपा, नमस्ते सबैमा। यो सडक पेटी विस्तार सम्बन्धीमा मेरोमा चाहिँ मेरो हकमा 24 वटाको त्यो विशाल बजार अगाडि हकमा साँगुरो पेटी भएको मकहाँ निवेदन पनि महिला दिदीबहिनीहरूको सब निवेदन आइसकेको र आउने क्रम अझै जारी छ। मलाई समग्र न्यु रोडको कुरा गर्नु छैन यहाँ। मेरो 24 वटामा जुन ठाउँमा अहिले हामीले काम सोधेको ठाउँमा त्यहाँबाट हो तपाईँहरूको हाम्रो अलिक मिस्टेक भयो होला, धेरै ठुलो दायरामा जानुभयो होला, कमसेकम पनि 2-2.5 फिट जति भइदिए पनि मलाई चाहिँ त्यसमा मन्जुर छ भनेर मैले यसमा गएको हो।
उहाँलाई फुटपाथ ठुलो चाहियो उहाँको वार्डमा, मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने?
के गर्ने उहाँलाई सोध्नुहोस् न। तपाईँले कसले प्रश्न गरिराख्नु भएको छ?
उहाँले त अब उहाँले बढाउने भनिसक्नु,
यसको प्रश्न 24 वटाको मैले के भनिरहेको छु, यो कुरा जनताको पक्षमा छ कि न्यु रोडलाई किन खण्डीकरण गर्ने हामी? न्यु रोडलाई किन टुक्रा पार्ने? न्यु रोड हिजो चाहिँ न्यु रोडलाई टुक्रा पारेर बनेको थियो, न्यु रोडको निर्माण टुक्रा पारेर बनेको थियो।
न्यु रोडलाई टुक्रा पारे कि छैन? न्यु रोडलाई टुक्रा पारे कि छैन? उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ, अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेर विषयान्तरको कुरै छैन नि।
तपाईँ विषयान्तर नगर्नुहोस् न मेयर साहब, तपाईँ हेर्नुहोस्, तपाईँ विषयान्तर नगर्नुहोस्। हामीले पनि यो समाजको चिन्ता लिएर बसेको चाहिँ 35 वर्ष भयो। यस्तो कुरा हामी पनि बुझ्छौँ, यस्तो भाषा हामी पनि बुझ्छौँ। के भनिराख्नु भएको छ तपाईँ? न्यु रोडलाई खण्डीकरण गर्ने त्यस्तो पाइन्छ?
न्यु रोडलाई कसरी खण्डीकरण भयो?
के हो यो? तपाईँ यहाँ वडाध्यक्षको बिचमा के गर्न खोज्नु भएको? उहाँको प्रश्न मलाई सोध्ने हो? मेरो विषयमा मलाई सोध्नुहोस् न। उहाँको प्रश्नको
तपाईँको विषयमा अहिले केही भएकै छैन, 22 नम्बरमा कामै भएको छैन, तपाईँलाई के कुरा गर्ने तपाईँसँग? 22मा के काम भएको छ अहिले?
तपाईँले टेन्डर चाहिँ 22को नहालेको हो?
टेन्डर त पुरै देशको, पुरै महानगरपालिकाको टेन्डर लागेको छ त, फुटपाथ बढाउने, बाटो कालो पर्ने।
त्यसो झुटो गर्न न्यु रोडको टेन्डर के के छ भन्नुहोस् त तपाईँको? न्यु रोडको टेन्डर सिँगै न्यु रोड बनाउनु टेन्डर होइन त्यो
न्यु रोडको टेन्डरमा
हो कि भन्नुहोस् न? मैले मेरो प्रश्नको एउटै शब्दमा एन्सर दिनुहोस् ल। न्यु रोडको टेन्डर जाँदाखेरि जुद्ध शालिगदेखि न्यु रोड गेटसम्म, जुद्ध शालिगदेखि धर्मपथसम्म, जुद्ध शालिगदेखि इन्द्रचोकसम्मको सिँगै त्यो न्यु रोडको टेन्डर गएको हो कि होइन?
हो, अनि के त?
अनि तपाईँ के भन्दैछु अलिकति तपाईँ के भन्दै हुनुहुन्छ?
अनि के त?
अहिले इन्द्रचोकमाथि बनाउने, इन्द्रचोकमाथि बनाउने भन्ने कुरा गर्न पाइन्छ?
त्यस्तो कुरा गर्ने भने धुलो रहितमा पुरै 8वटा वार्डको गएको होला, कता
म धुलो रेटको कुरा म गर्दिनँ, मेरो विषयमा कुरा विषयान्तर नगरौँ।
यहाँनिर आज एजेन्डा पनि आएको होला, कतै फुटपाथको ठेक्का लगाइसक्यो, त्यहाँ बनाउन सम्भव भएन भने सर्छ पऱ्यो त्यो।
समय होइन, समय प्रमुखज्यू समय थोरै छ है, त्यो भएको कारणले अहिले विषय उत्थान भएको विषय न्यु रोडमा कुरा गरौँ, न्यु रोडको विषयमा टुङ्ग्यौँ।
हजुर, न्यु रोडको सबै टेन्डर लागेको हो, जुन जुन जनप्रतिनिधिलाई सहज लाग्छ बढाउनुपर्छ त्यहाँ गर्ने, जुन जुनलाई लाग्दैन नगर्ने, के भयो त त्यसमा?
यो पक्का हो।
अब पक्का हो, अब त्यही त भइरहेको छ।
अब यहाँ सबै साथीहरूलाई यो स्मरण गरौँ होइन, यो भोलि पनि सम्झिनु पर्ने, भोलि पनि सम्झिन लायकको विषय हुनसक्छ। मेयर साहबले यो बैठकको चेयर गरिराख्नु भएको मेयर साहबले भोलि जहाँ जहाँ मन लाग्छ त्यहाँ त्यहाँ मात्रै न्यु रोडको अहिले सडक पेटी बढाउने, सडक खुम्च्याउने योजना चाहिँ कार्यान्वयन गर्ने भयो। मेरो हकमा, मेरो भूगोलमा पनि हुन त न्यु रोड यो सहरलाई माया गर्ने सबैको हो। न्यु रोड यो देशको पहिलोपल्ट सडक गुड्नेको मात्र होइन, हिँड्नेको पनि हो भनेर पेटी समेत भएको इतिहास बोकेको, सहरीकरणमा त्यो इतिहास बोकेको चाहिँ सडक भएको कारणले यसलाई चाहिँ म्यानिपुलेट नगरौँ भन्ने चाहिँ हाम्रो माग हो। त्यो भएको कारणले 22 वटाको जनता, 22 वटाको जनप्रतिनिधिहरू एकमना ढङ्गले न्यु रोडमा नचलाउनुहोस्, न्यु रोड नबिगार्नुहोस्, न्यु रोड अतिक्रमण नहोस् भन्ने चाहिँ हाम्रो चाहना हो, हाम्रो माग हो। यदि यहाँले यो गरिमामय बैठकमा न्यु रोड चलाउनुहुन्न भने म थपरी बजार स्वागत गर्न चाहन्छु, यो कुराले सम्मान गर्न चाहन्छु है 22 वटाको जनताको तर्फबाट। तर यो कुरा अस्ति जस्तै फेरि डोरेर चाहिँ भित्रभित्रबाट टेन्डर लाउने अनि चाहिँ वडाध्यक्षले भनेको छु, जानकारी गराएको छु भन्ने खालको कुरा चाहिँ सुन्नु नपरोस्। दोस्रो कुरा, अब यो कुरा चाहिँ मैले यतिमै टुङ्ग्याएँ, न्यु रोडमा अब सडक पेटी बढाइँदैन, मैले बुझेको त्यति हो। हो
बढाइन्छ, किन नबढाउनु? मान्छेलाई चाहियो, ऐन कानुनले दियो, सडक विभागको मापदण्डले बढाउ भन्यो भने त बढाउनु पऱ्यो नि त।
कस्तो बढाइन्छ भन्नुहुन्छ तपाईँ? 22 वटा।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि वडा नम्बर 22 का वडा अध्यक्षले कसरी आरोप लगाइरहेका थिए र कस्तो खालको चर्काचर्की भएको थियो यहाँले हेरिसक्नु भएको छ। यो खालको चर्काचर्की किन भयो? उनी बारम्बार वडा अध्यक्ष भन्दै थिए सडक विभागले हामीलाई पत्र किन पठायो, कारवाही गर्ने सहितको चेतावनी सहितको पत्र किन आयो, बारम्बार उनी यो प्रश्न उठाइरहेका थिए। बालेन शाहले भनेको कुनै पनि कुरामा उनी लगभग कन्भिन्स त्यहाँ देखिँदैनन्। आखिर यो खालको स्थिति किन आयो प्रश्न आउँछ। अब हामीले अलिकता विगतमा जानै पर्ने हुन्छ। यो राजनीतिक आग्रह र पूर्वाग्रहको कनेक्सन कहाँनिर छ भने विक्रमसम्म 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन भएको तपाईँ हामीलाई जानकारी नै छ। त्यसबेला काठमाडौँ महानगरपालिका वडा नम्बर 22 मा वडा अध्यक्षका नेकपा एमालेका तर्फका उम्मेदवार थिए चिनकाजी महर्जन। उनले त्यति बेला 2060 मत प्राप्त गरेर विजय प्राप्त गरेका थिए वडा अध्यक्षको रूपमा। उनका निकटतम प्रतिद्वन्द्वी थिए नेपाली कङ्ग्रेसका शालिग्राम तण्डुकार, उनले 1478 मत प्राप्त गरेका थिए। अर्थात् चिनकाजी महर्जनले 582 मत ल्याएर विजय प्राप्त गरेका थिए। अर्थात् उनी नेकपा एमालेका वडा स्तरका उनी नेता हुन्। त अहिले प्रसङ्ग अब कहाँ जोडिन्छ भने चिनकाजी बालेन शाहसँग किन खनिए भन्दा अब अलिकता हामी विगतमा जाउँ। केपी शर्मा ओलीका असाध्यै नजिकका व्यक्तिको रूपमा चिनिने व्यक्ति हुन् रघुवीर महासेठ। उनी यो मुलुकमा 4 पटक नेकपा एमालेको तर्फबाट मन्त्री बनिसकेका छन्। भौतिक पूर्वाधार मन्त्री यसपटक दोस्रो पटक उनी मन्त्री बन्दैछन्। यति बेला भौतिक पूर्वाधार मन्त्रालयसँग बालेनको टसल छ। बालेन शाहले अहिले रिङ रोडको जुन बाटो विस्तार भइरहेको छ त्यसमा भएको ढिलासुस्तीलाई लिएर जुन किसिमले हामीले धुलो खानु परेको छ सर्वसाधारणले, त्यसमा उनी आक्रोशित छन् बालेन शाह। तर चीनलाई देखाएर भौतिक पूर्वाधार मन्त्रालय पटक पटक बहानाबाजी गर्दै पन्सिने गरेको छ। समाधानतर्फ उन्मुख होइन, पन्सिनेतर्फ उन्मुख भइरहेको छ। यसले के देखाउँछ भने पुराना राजनीतिक दलहरूको कार्यशैली के हो, बहानाबाजी कसरी बनाउँछन् र बोल्छन् एउटा र व्यवहारमा के गर्छन्, यो कुरा प्रष्ट हुन्छ। त दर्शकवृन्द, यो खालको टसल भइसकेपछि बालेन शाहले सडक विभागको गेट अगाडि काठमाडौँ महानगरपालिकाको टिपरमा धुलो फोहोर लगेर खन्याएका थिए। त्यो खन्याइसकेपछि सडक विभाग पनि आक्रोशित भएको थियो। फलस्वरूप सडक विभागले पछि पत्र पनि पठायो। एकातिर नेकपा एमालेका नेता सांसद माननीयले जुन मन्त्रालय नेतृत्व गरेका छन्, मन्त्री छन्, तिनै मन्त्रीसँग बालेन शाहको टसल हुनु र आज नेकपा एमालेको तर्फबाट उम्मेदवार बनेर विजय प्राप्त गरेका वडा अध्यक्ष बालेन शाहपछि एकपछि अर्को गर्दै पब्लिकको सेन्टिमेन्ट लिँदै राजनीतिक आग्रह र पूर्वाग्रह भन्न नमिलेर होला पब्लिकको सेन्टिमेन्ट लिँदै बालेन शाहप्रति यसरी आक्रामक हुनुले सोझै के देखिन्छ भने एमालेको कनेक्सन र एमालेको कहीँ कतै आदेश, कहीँ कतै निर्देशन अनुसार ती वडा अध्यक्षले बोलेनन् भनेर भन्नलाई यसै भन्न नसकिने अवस्था चाहिँ देखिन्छ। त हाम्रो देशको राजनीतिक संस्कार कस्तो छ भने बोली एउटा व्यवहार अर्को देखिन्छ। पुराना दलमा हुने त्यही नै हो। यो घटना घटिसकेपछि, फोहोरको घटना घटिसकेपछि बालेन शाहले यो फोहोर चाहिँ उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्रीलाई मैले उपहार दिएको भन्ने खालको जवाफ मिडियामा र सामाजिक सञ्जालमा आइसकेपछि संसद बाहिर पत्रकारहरूले प्रश्न गरेका थिए रघुवीर महासेठ मन्त्रीलाई। तर उनले यो कुरालाई बडा सहजताका साथ लिएका थिए। न्यु रोडको पेटी विस्तारको विषय, बालेन शाह काठमाडौँ महानगरपालिकाले सडक विभाग अगाडि पठाएको धुलोको टिपर खन्याएको अवस्था र भौतिक पूर्वाधार मन्त्रीलाई धुलो उपहार भन्ने विषयलाई बडा सहजताको साथ लिएको उत्तर दिएका थिए। तर व्यवहारमा त्यो देखिएन। सडक विभागले आक्रोशित मुद्रामा काठमाडौँ महानगरपालिकालाई कारवाही गर्ने चेतावनी सहितको पत्रचार गरियो। त दर्शकवृन्द, भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले पत्रकार सामु संसद भवन बाहिर के जवाफ दिएका थिए, एकैछिन हामी यो प्रस्तुत गर्दैछौँ।
न्यु रोडमा जुन अहिले तोडफोड भइरहेछ र सडक विभागले त्यसलाई रोकेको छ,
त्यसको आक्रोश हो भन्न खोज्नु भएको?
होइन। अब आक्रोश हामीले भन्न खोजेका होइनौँ। हामीले त्यसलाई यो नतोडेर कलङ्कीदेखि महाराजगञ्जलाई मैले व्यक्तिगत रूपमा सुझावको रूपमा ल्याएको छु, सल्लाहको रूपमा ल्याएको छु। त्यो सल्लाहको लागि म उहाँलाई धन्यवाद दिँदैछु।
आपत्ति छैन, तपाईँको नाम पनि आयो नि त, रघुवीर महासेठको नाम जोड्दाखेरि आपत्ति छैन है?
कुनै आपत्ति छैन, होइन, मेरो कुनै आपत्ति छैन। त्यो यसलाई म सकारात्मक रूपमा लिएको छु। त्यो बनाउनै पर्छ, सरकारले बनाउनै पर्छ।
त्यसलाई म अन्यथा लिएको छैन।
मान्य मन्त्रीज्यू,
कहिलेदेखि
तर
तपाईँ पनि इन्जिनियर,
बनाउनुहुन्छ?
जुन न्यु रोडमा जुन क्रियाकलाप छ त्यो चाहिँ अब कानुन सम्मत छैन।
मेयर साहब पनि इन्जिनियर, दुईटा इन्जिनियरको टकराव देख्यो नि यहाँ।
यति हो मेरो।
उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले जुन जवाब दिए यहाँले सुनिसक्नु भएको छ। नेकपा एमालेको तर्फबाट सरकारको नेतृत्व यति बेला भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले गरिरहेका छन्। रघुवीर महासेठ यसपटक दोस्रो पटक भौतिक मन्त्रालय सम्हाल्न पुगेका हुन्। विक्रम सम्वत 2074 सालमा केपी शर्मा ओली नेतृत्वको सरकारमा पनि उनी भौतिक पूर्वाधार मन्त्री नै थिए। तर 2076 सालमा केपी शर्मा ओलीले रघुवीर महासेठको काम सन्तोषजनक भएन भन्दै निकालेका थिए र उनको ठाउँमा एमालेका बसन्त नेवाङलाई मन्त्री बनाएका थिए। त अब प्रश्न आउँछ, त्यस बेलाका असक्षम रघुवीर महासेठ यति बेला फेरि यही मन्त्रालयका लागि सक्षम कसरी बने? हाम्रो देशको राजनीतिमा यो भइरहन्छ, सक्षम वा असक्षम कुनै एउटा शीर्षस्थ नेताले तोकिदिन्छ, न कि उसले जनताको लागि कुनै काम गरेको छ वा देशको लागि केही काम गरेको छ वा उसको योजनाहरू कस्ता थिए, यसमा कुनै मूल्याङ्कन हुँदैन। कुनै एउटा नेताको, शीर्ष नेताहरूको हचुवाको बारेमा कुनै पनि नेता मन्त्री हुन्छन्, कुनै पनि नेता असक्षम हुन्छन्, कुनै पनि नेता सक्षम बन्छन्। यो हाम्रो देशको विडम्बना हो। आज सायद यस्तै यस्तै गतिविधिले गर्दाखेरि यो देशमा राम्रो काम भइरहेको छैन। आज ठेक्काको कुराहरू काठमाडौँ महानगरपालिकामा आउँदै गर्दा हामीले विगतलाई पनि स्मरण गर्नुपर्ने हुन्छ। योभन्दा अगाडि काठमाडौँ महानगरपालिकाका मेयर नेकपा एमालेका तर्फबाट विजय प्राप्त गरेका उम्मेदवार नै थिए, नेकपा एमालेका नेता नै हुन् उनी। सायद कहीँ कतै अहिले एमालेकै मेयर भएको भए काठमाडौँ महानगरपालिकामा केही कनेक्सन मिल्थ्यो होला, तर बालेन शाह एउटा स्वतन्त्र रूपमा आएका र जितेका, विजय प्राप्त गरेका मेयर हुन्। उनलाई यी सबै कुराहरूसँग कुनै लेना अनि देना छैन। जनताले के भन्छन्, आवश्यक के ठान्छन्, त्यही भत्काउँछन् अनि त्यही कामहरू गर्ने कोसिस बालेन शाहले गरिरहेका छन्। त दर्शकवृन्द, आखिर यो राजनीतिक आग्रह र पूर्वाग्रहणी जस्तो लगभग देखिन्छ। अहिले बालेन शाहले दिक्क भएर के लेखेका छन् भन्दाखेरि, सडकमै पार्किङ गर्न पाउनुपर्छ भन्ने हो, फुटपाथ बढाउँदा किन विरोध? 3 फिट फुटपाथ बढाउनु आवश्यक छ कि छैन? सडकमा 3 फिटभन्दा बढी ढाकेर पार्किङ गर्दा सडक सानो भएर गाडी गुड्न साँघुरो नहुने, तर त्यही पार्किङले ओगट्ने ठाउँ खाली गराएर फुटपाथ बनाउँदा सडकमा गाडी गुड्नै साँघुरो हुने कसरी हुन्छ? अहिले जुन तर्क गरिएको छ त्यसमा उनले कटाक्ष गरेका छन् बालेन शाहले स्ट्याटस मार्फत। उनले भनेका छन्, सडक विभागले बनाएको मापदण्ड अनुसार 1 लाख मानिस आवत जावत गर्न सडकको फुटपाथ कत्रो चाहिन्छ। सडक विभागले त्यो मापदण्ड पालना गर्नुपर्छ कि पर्दैन? जुन मापदण्ड सडक विभागले बनाएको छ त्यो आफैले बनाएको मापदण्ड सडक विभागले पालना गर्नुपर्छ कि पर्दैन? प्रतिशोध लिने भए विकास रोक्नेहरूसँग लिउँ, कागजमा वैज्ञानिक कुराहरू लेखेर व्यवहारमा कमिसन बढाउन खोज्नेहरूसँग लिउँ, फुटपाथ बढाउन रोकियो भने यो गइहाल्छ, पछि फेरि पार्किङबाट कमाउन पाइन्छ भन्ने सोचेर न्यु रोडलाई लथालिङ्ग र अव्यवस्थित बनाउनेहरूसँग लिउँ, न्यु रोडलाई अझ व्यावसायिक सुन्दर बनाउन जुट्नुपर्ने बालेनले लेखेका छन्। एउटा प्रश्न चाहिँ गम्भीर प्रश्न के आउँछ भने, आखिर इमर्जिङ पावरहरूसँग पुराना दलहरू डराएकै हुन्? के उनीहरूले आक्रामक र काम गर्न अवरोध गर्नै पर्ने हो? हाम्रो देशको विडम्बना, जब कुनै इमर्जिङ पावर आउँछन् पुराना दलहरूले यतिसम्म गर्छन्। हामी स्मरण गरौँ, हिजोसम्म सहकारीको विषयलाई लिएर रवि लामिछाने विरुद्ध नेपाली कङ्ग्रेस खरो अनि दह्रो गरी संसदमा उठ्यो। रवि लामिछाने भोलि दोषी ठहरिए पनि निर्दोष ठहरिए पनि सहकारी सबै पीडितहरूले बचतकर्ताहरूको रकम फिर्ता हुने कुनै ग्यारेन्टी छैन र त्यो अन्तिम सत्य पनि होइन। तर यस्तो भाष्य क्रिएट गरे नेपाली कङ्ग्रेसले कि आज यो मुलुक डुबाउने, आज यो देशमा जुन खालको देशको हविगत छ त्यो सम्पूर्ण बनाउने एक मात्र एक्लो व्यक्ति रवि लामिछाने हुन्। रवि लामिछाने यस्ता गद्दार हुन् जुन बेला नेपाली कङ्ग्रेसका नेताहरू यहाँ सङ्घर्ष गर्दै थिए, देशलाई आजादी भनौँ अथवा भनौँ एउटा गणतन्त्र ल्याउनको लागि लडाइँ गर्दै थिए, सङ्घर्ष गर्दै थिए, राज संस्था फाल्नको लागि लडिरहेका थिए, सडकमा उत्रिरहेका थिए, ढुङ्गा खाँदै थिए, मुढा खाँदै थिए, टियर ग्यास खाँदै थिए। त्यसबेला रवि लामिछाने कहाँ थिए? विदेशमा गएर काम गरिरहेका थिए। रवि लामिछाने भनेका यति राष्ट्रघाती हुन्, नेपाली कङ्ग्रेसका नेताहरू जति राष्ट्रवादी नेताहरू हुन् र राष्ट्रवादी दलसँग रासोपा भन्ने यो हिजोको खरे खोला स्टन्टबाजी गरेर आएको दल हामीसँग आएर यसरी पङ्खे जोरी खोज्न मिल्छ भन्ने सम्मको आरोप लगाउन पनि केही कङ्ग्रेसका नेताहरू पछि परेनन्। भले सहकारी ठगीको विषय के हुन्छ, भोलि रवि लामिछाने दोषी हुन्छन् कि निर्दोष हुन्छन्, निर्दोष भए क्लिन चिट पाउँछन्, सकियो कुरा, दोषी भए कारवाहीको भागीदार होलान्।
तर कारवाहीको भागीदारी हुनुपर्ने यहाँ कतिपय नेताहरू छन्, कतिपय नेताहरूका काण्डहरू छन्, काङ्ग्रेसमा होलान्, एमालेमा होलान्, माओवादीमा होलान्, अन्य दलमा पार्टीमा होलान्। तर यस्तो भाष्य स्थापित गरियो कि रवि लामिछानेले नै गर्दा देश आज यो अवस्थामा पुगेको हो, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दा नै आज यो अवस्थामा मुलुक पुगेको हो। सबै सहकारी ठगीको पैसा रविले खाएका छन्, रवि लामिछानेलाई कारवाही गरियो भने सबै बचतकर्ताहरूको पैसा फिर्ता हुन्छ भन्ने जस्तो भाष्य नेपाली कङ्ग्रेसले तयार पार्यो। त आज फेरि बालेन शाहलाई एमाले सुरु गरेको देखिन्छ, किनभने यी वडा अध्यक्ष नेकपा एमालेको तर्फबाट नै विजय प्राप्त गरेका हुन्। उनले आफ्नो 22 नम्बर वडाको विषयमा उनले प्रश्न राखेका थिए भने त्यो निकै नै जायज हुन सक्थ्यो। तर अरू अरू वडाको विषयलाई न्युरोडसँग समग्र विषय प्रसङ्ग जोडेर जुन किसिमले आक्रामक ढङ्गबाट प्रस्तुत भएर बेला बेलामा सडक विभाग र भौतिक मन्त्रालयको समेत त्यहाँ प्रसङ्ग जोडेर प्रस्तुत हुँदा त्यसबाट सिधै र सोझै के देखिन्छ भने हाम्रा दलका सांसद माननीय जो अहिले उप प्रधानमन्त्री तथा मन्त्री भएका छन् रघुवीर महासेठ, के तिमी हाम्रा दलका मन्त्रीसँग पङ्गा लिने मेयर साहब भनेर लगाऊ, त्यो एक किसिमको त्यो खालको आक्रोश चाहिँ आजको बैठकमा देखिन्थ्यो। त्यसैले गर्दाखेरि हामीले के चाहिँ भन्न पर्ने नै हुन्छ भने हिजो एमर्जिङ पावर अथवा एमर्जिङ दलको कुराहरू आउँछ। हिजो रवि लामिछानेसँग जसरी नेपाली कङ्ग्रेसको टसल सुरु भएको थियो, त्यो टसल सकिन नपाउँदै अब के एमालेको टसल बालेन शाहसँग सुरु भएको हो? हामी यही प्रश्न गर्दै आजको हेडलाइन विशेषबाट बिदा हुन्छौँ। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आगे दिनुहोस्। नमस्कार।